तपाईलाई Green Science and Technology class 4 बाट Unit 8 the Earth and Space Lesson 1 the Earth च्याप्टरबाट सबै क्वेसन एन्सर चाहिएको छ। यदि चाहिएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार मेरा प्यारा साथीहरू, तपाईलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। सधैँको दिनमा जस्तै म आज पनि तपाईहरूको माझमा फेरि नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। तपाईको माया र साथले गर्दा आज मेरो च्यानलमा 945 जना सब्स्क्राइबर साथीहरू जोडिन सफल हुनुभएको छ। त्यसको लागि सब्स्क्राइब गरिदिने साथीहरूलाई विशेष धन्यवाद। साथै सब्स्क्राइब नगर्नुभएका साथीहरूलाई पनि पुनः यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु अनि यो भिडियोलाई पनि लाइक गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु हुन पुनः अनुरोध गर्दछु। साथीहरू, यो भिडियो भन्दा पहिले मैले युनिट 7 मा रहेको लेसन 1 इनर्जी च्याप्टरको भिडियो अपलोड गरिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा राखिदिएको छु, आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब धेरै ढिला नगरी म तपाईहरूलाई आजको विषयवस्तुतिर लिएर जाँदैछु। सबैजनाले बुक, कपी, पेन लिएर रेडी भएर बसिदिनुहोला। साथीहरू, तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ Unit 8 the Earth and Space Lesson 1 the Earth। अनि आज म तपाईलाई सेयर गर्न गइरहेको क्वेसन एन्सर चाहिँ 4 नम्बरको हो। Answer the following question. A नम्बरबाट start गरौँ। What is the earth, what is its shape भनेर क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा the earth is the suitable house for all living beings as it has the suitable environment for existence of plant and animals. Its shape is like an orange भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब बी नम्बर। बी नम्बरमा दिएको छ what are the three component of the earth भनेर क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा the three components of the earth are भनेर हाइड्रोस्फियर, लिथोस्फियर एन्ड एटमोस्फियर भनेर हामीले यसरी यसको तीनटा कम्पोनेन्ट यसरी लेख्न सक्छौँ। साथीहरू, अब सी नम्बर। सी नम्बरमा दिएको छ what is hydrosphere, write its any two features भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा hydrosphere is the mass of water present on the earth. Its two features are भनेर it include various water bodies like oceans, rivers, lake, ponds, etc. अनि सेकेन्ड पोइन्टमा it spreads over the earth's surface भनेर हामीले यसरी यसको एन्सर पनि यसरी लेख्न सक्छौँ। अब डी नम्बर। डी नम्बरमा दिएको छ what is lithosphere, write its any two features भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा lithosphere is the part of the land on the surface of the earth भनेर हामीले यो फर्स्टको एन्सर यसरी लेख्छौँ। अनि यसको टुवटा फिचर्स चाहिँ it's two features are भनेर अनि फर्स्ट पोइन्टमा it occupies about 1/3 part of the earth surface भनेर हामीले यहाँ फर्स्ट पोइन्ट यसरी लेख्न सक्छौँ। अनि सेकेन्ड पोइन्टमा चाहिँ the surface of the earth is not smooth and uniform everywhere भनेर यो पोइन्ट पनि हामीले यसरी लेख्न सक्छौँ। अब E number, what is plain भनेर क्वेसन दिएको छ। यसको एन्सर लेख्नु पर्दा the flat land of the lithosphere is called a plain भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। साथीहरू, अब एफ नम्बर। एफ नम्बरमा दिएको छ what are valleys and mountain भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा the flat part of the lithosphere which is surrounded by hills or mountains is called a valleys भनेर यसको हामीले भ्यालिजको डेफिनेसन यसरी लेख्न सक्छौँ। अनि माउन्टेनको चाहिँ mountains are the highly raised part of the lithosphere भनेर हामीले यसको एन्सर पनि यसरी लेख्न सक्छौँ। साथीहरू, अब हामी जी नम्बरमा आइपुग्यौँ। जी नम्बरमा दिएको छ what is atmosphere, write its any two features भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा atmosphere is the layer of the air that surrounds the earth surface भनेर हामीले यसको एटमोस्फियरको डेफिनेसन यसरी लेख्न सक्छौँ। अनि त्यसपछि यहाँनिर टुवटा फिचर्स भनेको छ। It's two features are भनेर यहाँ तल फर्स्ट पोइन्टमा चाहिँ it consist of different gases, water vapour and dust particles भनेर फर्स्ट पोइन्ट यसरी लेख्न सक्छौँ। अनि सेकेन्ड पोइन्टमा it is essential for survival of living beings भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ।
साथीहरू, अब याच नम्बरमा "Name any three gases found in atmosphere" भनेर हामीलाई क्वेसन दिएको छ। अनि यसको एन्सर लेख्नु पर्दा "The three gases found in atmosphere are" भनेर अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजन भनेर हामीले यसरी तिनवटा ग्यासेस, एटमोस्फियरमा पाउने ग्यासेस यसरी लेख्न सक्छौँ। साथीहरू, अब हामी क्वेसन एन्सरको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो लास्ट क्वेसन रहेको छ I number. अनि यसमा दिएको छ "What is a plateau? Name a plateau" भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा "A plateau is the area of flat land that is higher than the land around it" भनेर चाहिँ यो प्लेट्युको डिफिनेसन यसरी लेख्न सक्छौँ। अनि यहाँनिर नेम अ प्लेट्यु भनेको छ। अनि यहाँ चाहिँ एउटा प्लेट्युको नाम सोधिरहेको छ। अनि हामीले चाहिँ यसमा "Tibetan Plateau is the name of plateau" भनेर चाहिँ यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला। अनि कहाँबाट हेरिराख्नु भएको छ, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजको लागि यति नै। हस् त, बाई बाई।